Hello friends, welcome back to my channel Nepali YouTuber Urmila. So कस्तो हुनुहुन्छ साथीहरू? आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। सो फ्रेन्ड्स, कैसे हो आप लोग? I hope सभी जन अच्छे ही होंगे। सो मेरो ब्लग स्टार्ट भइसकेको छ साथीहरू। सो मेरो ब्लग जहिले पनि मर्निङबाट नै सुरु हुन्छ, धेरै जस्तो इभिनिङ र आफ्टरनुनको पनि ब्लग हुन्छ, तर त्यस्तो ब्लग चाहिँ एकदम कमै हुन्छ मेरो ब्लगमा साथीहरू। सो हेरिदिनु होला। नमस्कार, good morning, welcome back to my channel Nepali YouTuber Urmila. त यतिखेर लगभग 8:30 8:45 बज्दैछ। आज पनि लेट भए, जहिले पनि लेटै हुन्छु, कुनै के हुन्छ आजकल। त जस्तो कि बिहान अब म पहिला पनि मेरो भिडियोमा भनिसकेको छु, बिहानको लाइफ जो छ मेरो एकदमै बिजी रुटिन, एकदम बिजी रुटिन हुन्छ। सो ढिलो भएको दिनमा त झन् बिजी। अनि म चाहिँ आज मेरो छोराहरूले जस्तो रोटी पनि एकदम मन पराउँछन् होइन, सो ढिलो पनि हुँदैछ र प्लस रोटी पनि उनीहरूका खाने मतलब मन धेरै नै उनीहरूले गर्छन्, त्यही भएर आज चाहिँ म बिहान रोटी बनाउन गइरहेको छु, भात बनाउँदिनँ। भात बनाउँदाखेरि चाहिँ दाल बनाऊ, सब्जी बनाऊ, चटनी बनाऊ, अचार बनाऊ, सबै कुरो बनाउनु पर्छ। सो अझै ढिलो हुन्छ। सो म रोटीको लागि चाहिँ दाल तड्का र रोटी बनाउँदैछु। दाल तड्कामा चनाको दाल छ, चनाको दालको तड्का अनि रोटी बनाउँछु। रोटीमा यदि घिउ लगाएर मन पराएछन् भने घिउ लगाइदिन्छु, नभए भने सुक्खा रोटी खान्छन् मेरो छोराले। र यहाँ मैले कुकरमा सिटी लगाइसकेको छु, लगभग 4-5 सिटी लगाएकी छु। दाल चनाको दाल पाक्न ढिलो हुन्छ त 4-5 सिटी लगाएकी छु। र यहाँ मैले सबै कुरो तयारी पनि गरिसकेको छु, प्याज अदुवा लसुन काटेर अनि त्यसपछि यहाँ टमाटरहरू काटेर सबै गरिसकेको छु। र खुर्सानीमा चाहिँ मसँग आज यो डल्ले खुर्सानी छ होइन, यो हाल्छु, लामोवाला खुर्सानी छैन। सो यो चाहिँ गाउँको डल्ले खुर्सानी हो, हाम्रो एकजना भाइले ल्याइदिनु भएको थियो, पहाडको भाइले। अनि त्यो डल्ले खुर्सानी मैले कहिलेदेखि देखाउँछु देखाउँछु, यो लगभग 1 महिना भइसकेपछि यो डल्ले खुर्सानी हो, म कहिलेदेखि देखाउँछु देखाउँछु भनेर चाहिँ भुलेको थिएँ। र यो पली ब्याग जो देखिराख्नु भएको छ, जिप लगाएको यो ब्याग जो छ, यो चाहिँ मैले स्पेसल किनेको होइन है साथीहरू। यो ब्याग यो चाहिँ कस्तो छ भने छोराहरूको अन्डर गार्मेन्ट्स ल्याएकी थिएँ होइन। सो अन्डर गार्मेन्ट्स जो थियो, यो अन्डर गार्मेन्ट्स यसमा थियो, यो ब्यागमा थियो होइन। अनि मैले चाहिँ यो ब्यागलाई फालिनँ, उनीहरूलाई अन्डर गार्मेन्ट्स त युज गरेँ। कतिवटा 6वटा अन्डर गार्मेन्ट्स ल्याएको थिएँ र यस्तो पली ब्यागमा त 6वटा भयो र मैले यो फालिनँ, र किनभने यसमा यसरी जिप छ होइन। अब यो यसरी हेर्नु, 1 महिना भइसकेको छ यो खुर्सानी। सो यो यसमा राख्नलाई एकदम राम्रो भयो। जो पनि चिज खुर्सानी भयो होइन, कोही पनि चिज हामीलाई यसमा प्याक गरेर राख्नलाई सजिलो भयो, फ्रिजमा राख्नका लागि एनी टाइम ग्रिनी ग्रिनी रहन्छ होइन, ताजा रहन्छ। सो मैले त्यही युज गरेको छु। कसैमा लामोवाला खुर्सानी राखिदिएको छु, कसैमा यो राखिदिएको छु होइन। अनि त्यसपछि त्यस्तै गरेर कागतीहरू राख्न होइन, अब केही हरियो सब्जी थोरै सब्जी छ भने त्यो राख्नलाई सजिलो हुन्छ। अनि मैले त्यही युज गरेको छु साथीहरू। सो साथीहरू, मेरो फोन आउँदैछ, म फोन गरेर अनि एकछिनमा भेट हुन्छु तपाईँहरूसित। सो त्यतिखेरसम्म मेरो खाना रेसिपी कहाँसम्म पुग्छ थाहा छैन। मेरो फोन आएको थियो, सो यही फोनमा फोन आएको थियो, त्यही भएर फोन बिजी भएको थियो। सो अब म तड्का लाउने तयारीमा छु।
सो हाम्रो खाना रेडी भइसकेको छ साथीहरू, दाल तड्का, रोटी अनि सलाद। सो आउनु साथीहरू, तपाईँहरू पनि खानाका लागि। सो यही थियो आजको मेरो भिडियो साथीहरू, कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक गरिदिनु होला र नयाँ हुनुहुन्छ भने, जो मेरो भिडियोलाई हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। So thank you so much video हेर्नका लागि। बाई बाई, फेरि भेट्नेछु नेक्स्ट भिडियोमा।